स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। धेरैजना साथीहरूले चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जुन आइपिओ निष्कासन गर्ने भनेर धेरै पटक भिडियोहरू पनि हेर्नुभयो होला। त्यस्तै अर्को दरमखोला हाइड्रो पावरले पनि आइपिओ निष्कासन गर्ने भनेको छ, त्यसको बारेमा पनि तपाईँहरूले भिडियो पक्कै पनि हेर्नुभयो होला। र मैले यो कम्पनीको बारेमा पनि पहिले नै 7बाट चाहिँ एप्रुभ हुने बित्तिकै यसको सूचना पाएको थिएँ, तर मैले अहिलेसम्म कुनै पनि भिडियो अपलोड गरेको छैन यो कम्पनीको बारेमा। किन भन्दाखेरि मैले जहिले पनि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्न लागे पछाडि त्यो कम्पनीले डेट फिक्स गरे पछाडि मात्र त्यो कम्पनीको भिडियोहरू लिएर आउने गरेको छु। त्यो कारणले गर्दाखेरि मेरो जति पनि सब्सक्राइबर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ मैले डेट फिक्स भए पछाडि मात्र भिडियो लिएर आउँछु र तपाईँहरूले चाहिँ यसले किन भिडियो अपलोड गर्दैन भनेर चाहिँ नभन्नु होला। किन भन्दाखेरि डेट फिक्स नभइकन भिडियो अपलोड गर्दाखेरि हेर्नेलाई पनि झ्याउ लाग्छ। र अब कुरा गरौँ हाम्रो आजको कम्पनी हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ के कति किता निष्कासन गर्दैछ र कहिलेदेखि निष्कासन गर्दैछ, यसको डेट फिक्स भइसकेको छ। हामी यसको बारेमा कुरा गर्छौँ। यसको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँहरू यो कम्पनीको बारेमा सामान्य चाहिँ के जानकारीहरू बुझ्नुपर्ने हुन्छ र यो यसको बारेमा कुरा गरौँ। अब यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ 11,19,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको इस्यु म्यानेजरमा चाहिँ एनआइएससी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै कम्पनीले चाहिँ बोर्डमा 2080 साल 6 महिना 15 गते आवेदन दिएको थियो, जुन चाहिँ आइपिओ निष्कासन गर्न पर्यो भनेर कम्पनीमा चाहिँ बोर्डले के गरेको थियो त आवेदन दिएको थियो र नेपाल धितोपत्र बोर्डले चाहिँ कम्पनीलाई स्वीकृति दिइसकेको छ। रु 100 रुपियाँको दरमा चाहिँ कम्पनीले के गर्नुभएको छ त आइपिओ निष्कासन गर्ने भएको छ। अब मेगावाटको कुरा गर्दाखेरि यो कम्पनी चाहिँ 5 मेगावाटको रहेको छ भने यसको लागतको कुरा गर्दाखेरि कति लागतमा निर्माण भएको छ भन्दाखेरि चाहिँ 24,87,07,387 रुपियाँमा चाहिँ यसको पर मेगावाट चाहिँ लागत लागेको देखिन्छ, जुन चाहिँ अरू कम्पनीको तुलनामा अलिक बढी चाहिँ यसको लागत लागेको देखिन्छ। र कम्पनीको स्थापनाको कुरा गर्दाखेरि कम्पनी चाहिँ कहिले निर्माण भएको थियो भन्दा 2067 भदौ 3 मा चाहिँ यो कम्पनी स्थापना भएको थियो। र कम्पनी चाहिँ 2074 सालमा चाहिँ यो कम्पनी चाहिँ पब्लिकमा चाहिँ आएको थियो। यो कम्पनी चाहिँ पब्लिक लिमिटेड चाहिँ 2074 सालमा भएको थियो र कम्पनी चाहिँ कपाटी खोला जलविद्युत आयोजनामा चाहिँ यो कम्पनी निर्माण भएको छ र कम्पनीले चाहिँ आफ्नो 30% सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्ने भएको छ र आफ्नो जारी पुँजीको 37 करोड 30 लाख रुपियाँको 30%ले हुन आउने सेयरमध्ये यसले चाहिँ अहिले 1,86,500 किता चाहिँ यो आयोजना प्रभावित क्षेत्र भन्नाको मतलब यो लोकलको लागि निष्कासन गर्दैछ भने 93,250 किता चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ यसले निष्कासन गर्दैछ। जुन वैदेशिक रोजगारमा जानुभएको छ जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूको लागि चाहिँ 93,250 किता मात्र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। न्यूनतम हजुरहरूले चाहिँ कति किता आवेदन दिनपर्छ भन्दाखेरि 10 किता चाहिँ यो कम्पनीमा आवेदन दिनुपर्ने हुन्छ। त्योभन्दा धेरै नदिनु होला, त्योभन्दा धेरै दिएर पनि पर्ने सम्भावना छैन, किनभने पर्ने भनेको 10 किता मात्रै हो। र अब कुरा गरौँ कतिको दरमा चाहिँ यो कम्पनीको आइपिओ भर्न पाइन्छ। हामीले अघि नै भनिसक्यौँ रु 100 रुपियाँको दरमा चाहिँ यो कम्पनीको सेयर तपाईँहरूले भर्न पाउनुहुन्छ। अब कहिलेदेखि भर्न पाइन्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले र यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले गरेर जेठको 30 गतेदेखि असारको 13 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। यदि आवेदन पुगेन त्यो समयसम्म पनि यसमा चाहिँ अब भने जति आवेदन आएन भने चाहिँ फेरि 29 गतेसम्म चाहिँ थपिनेछ भनेको छ। तर जेठ 30 गतेबाट असारको 13 गतेभित्र नै ओभर सब्सक्राइब भइसक्छ। तपाईँहरूले टाइममा भर्नुहोला र अब आफ्नो एकाउन्टमा ब्यालेन्स छ छैन चेक गरेर भर्नुहोला। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले पनि अब एकाउन्टमा पैसा ब्यालेन्स छ छैन होइन हेरेर मात्र एप्लाई गर्नुहोला। अब लोकलको लागि चाहिँ कहाँ कहाँको बासिन्दाले भर्न पाइन्छ, कसले भर्न पाइँदैन, यसको बारेमा छोटो जानकारी दिन्छु। लोकलको लागि चाहिँ यो कम्पनीले चाहिँ ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 8 साबिक भुसुङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 2 साबिक गोली गाविस वडा नम्बर 1 2 3 4 5 का स्थानीय बासिन्दाहरूले चाहिँ यो कम्पनीको सेयर भर्न पाउनुहुन्छ। र कहाँबाट दिने चाहिँ लोकलले, अब स्थानीय बासिन्दाहरूले चाहिँ कहाँबाट चाहिँ कम्पनीको सेयरमा आवेदन दिने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो कहाँबाट दिन सक्नुहुन्छ भने सिटिजन्स ब्याङ्कका लिखुपिके शाखा खिजीदेम्बा गाउँपालिका 8मा रहेको महिला भवन तथा जनस्वास्थ्य भवन र सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका 2 को वडा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। साथै बिक्री प्रबन्धकमा चाहिँ एनआइएसिया क्यापिटलको वेबसाइटबाट पनि दिन सक्नुहुन्छ भने वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ यो जो जसले वैदेशिक रोजगारमा गएको अब जानुभएको छ उहाँहरूले चाहिँ यसको सेयर चाहिँ तपाईँहरूले कसरी भर्न सक्नुहुन्छ भने मेरो सेयरबाटै भर्न सक्नुहुन्छ। आवेदन दिने समय फेरि पनि एकपटक सुन्नुहोला, जेठको 30 गतेदेखि असारको 13 गतेसम्म तपाईँहरूले यो कम्पनीको सेयर भर्न सक्नुहुन्छ। मात्र रु 100 रुपियाँको दरमा भर्न सक्नुहुन्छ। र लगानी गर्ने कि नगर्ने भन्दाखेरि लगानी मजाले गर्ने, तपाईँहरू नझुक्किनु होला। यो भनेको आइपिओ हो, जस्तो अहिले एउटा फेरि डेभेन्चरले चाहिँ आइपिओ भनेर निष्कासन गरेको छ, जुन निफ्राले अहिले निकालेको छ डेभेन्चर, त्यो चाहिँ नभर्नु होला तपाईँहरूले। यो चाहिँ भर्न मिल्छ। यो भर्दाखेरि चाहिँ तपाईँहरूको 100 रुपियाँको लगानी भोलि गएर तपाईँहरूलाई 4000, 5000, 10,000, अब अहिलेको मार्केट अनुसार कति हुन्छ यसको प्राइस तपाईँहरू त्यही अनुसार सेल गर्न सक्नुहुन्छ। त्यस्तै धेरैजना साथीहरूले फेरि सोध्नु भएको थियो सानवीको रिजल्ट कहिले आउँछ भनेर सोध्नु भएको थियो। सानवीको रिजल्ट तपाईँहरूको मैले अहिलेसम्म यसको बारेमा पनि कुनै अपडेट दिएको छैन, किनभने अहिलेसम्म कम्पनीले कुनै पनि डेट सार्वजनिक नै गरेको छैन। कम्पनीले अर्को हप्ता भनेको थियो, यो गएको शुक्रबार, मैले त्यसको बारेमा पनि कुनै अपडेट दिएको थिइनँ। किन भन्दाखेरि जति पनि लगानीकर्ताहरू चाहिँ भिडियो हेर्नुहुन्छ, भिडियो हेर्नेहरूलाई झ्याउ लाग्छ। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, किन झ्याउ लाग्छ भन्दाखेरि कुनै पनि कम्पनीको डेट फिक्स नभएसम्म त्यो कम्पनीको बारेमा लिएर आयो भने लास्टमा के हुन्छ भन्दाखेरि चाहिँ भालुलाई पुराण सुनाए जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि म आफैले नै त्यस्तो भिडियोहरू अपडेट गर्दिनँ। र सानवी कम्पनीको बारेमा चाहिँ कम्पनीले अहिलेसम्म कुनै पनि त्यस्तो आधिकारिक जानकारी दिएको छैन, तर अब आउने सोमबारभित्र चाहिँ आइपिओ निष्कासन हुने भनेको छ, जुन रिजल्ट चाहिँ पब्लिक गर्ने भनेको छ। अब सोमबारभित्र हेरौँ के गर्छ होइन। यदि त्यसको पनि डेट फिक्स भयो भने म त्यसको बारेमा पनि तपाईँहरूलाई छिट्टै अपडेट दिनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।